महानुभावहरू, यहाँलाई नमस्कार छ। बाला चतुर्दशीको दिन यो कर्म गर्नुभयो भने पितृहरूको दोष लाग्छ। यो दोषबाट निवारण हुनका लागि यस्ता कर्महरू गर्नुहोस्। सबै कुराहरू पुरा भिडियोमा बताउँछु। 2082 सालको मङ्सिर महिनाको 3 गते भक्त महानुभावहरू, यो पावन बेलामा यो वर्ष शतबीज छर्ने दिन परेको छ। शतबीज छर्नका लागि के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, पितृदोषको निवारणका लागि कस्ता कर्महरू गर्ने भन्ने यहाँहरूलाई जानकारी गराउँछु। पहिलो नम्बरमा हजुरले द्वादशीको दिन अर्थात् 2 गतेको साँझ परेको रात्रिको पावन बेलामा दीप कलश गणेशको स्थापना गरेर आफ्ना दिवंगत भएका पितृहरूका नाममा अखण्ड बत्ती बाल्नुपर्छ। 1 नम्बर। 2 नम्बरमा अखण्ड बत्ती बाल्दा तपाईले संकल्प आफ्ना पितृहरूको नाममा गर्नुपर्छ। 3 नम्बरमा दीप कलश गणेशको स्थापना गरेर पूजन गरेर मात्र बत्ती संकल्प गर्नुहोला। 4 नम्बरमा रातभरि अखण्ड बत्ती निभाउनु हुँदैन, निभ्यो भने पितृदोष लाग्न सक्छ। 5 नम्बरमा भोलिपल्ट बिहान अर्थात् बाला चतुर्दशीको दिन 3 गते मङ्सिर 3 गते तपाईले त्यो बत्तीलाई जस्ताको तस्तै उठाएर बागमतीको किनारमा या नदीमा लिएर गएर प्रवाह गरेर मात्र सदैव छर्नुपर्छ। यदि त्यो गर्नुभयो भने दोष लाग्छ। 5 नम्बरमा यदि तपाईले बत्ती प्रवाह नगरेर स्नान नगरिकन त्यो शतबीज छर्ने काम गर्नुभयो भने पनि दोष लाग्न सक्छ। त्यसो भएर पुरै स्नान तपाईले गर्नुपर्छ। 6 नम्बरमा भक्त महानुभावहरू, तपाईले शतबीजमा मकै, धान, जौ, तिल, कागुनो, चना र त्यस किसिमको तरिकाले विशेष सामग्री जुटाउनुपर्छ। त्यसमा अमला मिसाउन सक्नुहुन्छ, सयपत्रीको फुल मिसाउन सक्नुहुन्छ, केही सिक्का पैसा चढाउन सक्नुहुन्छ, सुन्तलाहरू राख्न सक्नुहुन्छ र सिजनेबल पिँडालु आदिहरू पनि तपाईले त्यसमा मिसाउन सक्नुहुन्छ। यी चिजहरूले तपाईले आफ्ना पितृका नाममा विशेष गरेर वर्ष दिन नपुगेका पितृहरूका लागि गर्नुभयो भने त असाध्यै राम्रो हुन्छ। वर्ष दिन नपुगेका भक्तहरूले विशेष गरेर गर्ने हो र अन्य भक्तहरूले निरन्तर रूपमा गर्ने यो पावन पर्व हो। भक्त महानुभावहरू, साथ विशेष जानकारीको भिडियो यहाँहरूलाई पुरा गरेँ।